ह्याप्पी वान बिहानै भइसक्यो, 5 बज्नु लागिसक्यो। म चाहिँ यहाँ तरकारी पकाउनु लागेको, भातलाई हेर्नलाई तेल पनि भात पनि खायौँ हामी चाहिँ अलिअलि।
झोलामा राखेको छु नि खानेकुरा यसको।
त्यो झोला के हो त खानेकुरा भएको?
कहाँ राख्ने त्यो चाहिँ?
बोक्छु नि त्यो अगाडि, अब कहाँ राख्नु?
म त पछाडि राख्दैछु, अब अगाडि त ठाउँै त छैन अब।
हामी चाहिँ अब लागेको साथीहरू। अहिले त हाँस्दैछौ त नि, अनि रुएर रुएर लुगा लाउनु नमानेर यस्तै धम्छ। अहिले नसकेको लुगाहरू कहाँ राखेको त?
ए कहाँ थियो साथी त्यो लुगा?
सानो पोकाहरूमा थियो, पोकाहरू त लगायो होला, प्लास्टिकको पोकाहरू।
खै हो, त्यो चिसो लुगा त हाले जस्तो लागेन।
चिसो लुगा प्लास्टिकमा थियो दुइटै।
कुन कस्तो कस्तो कलरको प्लास्टिक?
अब कस्तो कलर थियो त्यो चाहिँ प्लास्टिकमा थियो।
होस् अब।
यस्तो हुस्सु लागिरहेछ धरानमा चाहिँ अहिले। हामी चाहिँ तिनकुने जङ्गलतिर अहिले कस्तो राम्रो भएको छ। पहिला यस्तो थिएन नि यो। पहिला हामी बिहे गरेर आउँदा त गत्र गोत्रो गङ्ग्र गङ्ग्र बाइकमा हिँड्दा, अहिले त राम्रो भएको छ। भित्रदेखि चाहिँ यस्तो देखिन्छ, सिसादेखि चाहिँ फेरि। सबै बाटो यतिकै राम्रो भयो भने त कति छिटो पुगिन्थ्यो होला। निन्द्रा लाग्यो भने सुत न त। अहिले चिसो, भोलितिर गर्मी थियो। हामी चाहिँ अब इटहरीदेखि यता विराटनगरतिर लागेको होइन, इटहरीदेखि विराटनगरतिर लागेको। बिहान त खुल्ला खुल्लै पो हुँदो रहेछ यता पनि, नत्र त पुरा भिड हुन्छ। अल्छी लागेर मऱ्यो। हो जय श्रीराम गर, जय राधे कृष्ण बोल, जय राधे कृष्ण। हामी चाहिँ अहिले जोगबेनी आइपुगेको। के हो त्यस्तो मुख? अहिले आज चाहिँ यस्तो खुल्ला छ।
भन्सार टाइट भएसँगै हो, भन्सार टाइट भयो,
भन्सार पनि एकदमै टाइट भयो। अनि
बजारहरू खुल्नु छोडिसक्यो है।
आज अहिले 6:40 भयो।
हामी अब इन्डिया छिर्यो।
अब हामी इन्डिया छिर्यो अब चाहिँ। तर यहाँ त्यति साह्रो अल्झै बस्दैन रहेछ नि यो भन्सारवालाले चाहिँ।
काँकरभिट्टामा चाहिँ
काँकरभिट्टामा त त्यत्तिकै, तर त्यता त ऊहरू धेरै हुन्छ नि त नेपाल आर्मीहरू, ए के सशस्त्रहरू, नेपाल आर्मीहरू छ्यापछ्यापी गरिहाल्छ कि तिनीहरूले। बेसी उता चाहिँ चेक हुन्छ, यहाँ चाहिँ त्यस्तो साह्रो चेक गरे जस्तो लाग्दैन। सोधेको चाहिँ अलिअलि गर्छ। पूजा के चलिराखेको होला हौ।
हिँडेकै छौँ, हिँडेको हिँडेकै। बेला बेला त बाउको मात्रै भिडियो होस् न, कति आफ्नो अनुहार देखाएर। अब यहाँदेखि उता चाहिँ लामो पुल सुरु हुन्छ। कम त लामो छैन, कति मिनटमा कटाइँदो रहेछ। मेरो भिडियो कति मिनटसम्म आउँदो रहेछ यही पुलको मात्रै। के बाबा यो? सक्नु लाग्यो अब।
किन जाम भयो पछाडि यहाँ? अझै छ क्या हौ? छ।
त रहेन रहेछ, अझै सक्दैन सक्दैन। अनि मेरो छोरा भुस भयो।
ल हामी चाहिँ अहिले यहाँ एकछिन आराम गर्दैछौँ। बेबी यहाँ हेर, यो तिम्रो के किन हालेको यो? ल भएको छैन बेबी, यहाँ बिचमा लगाउनु, बिचमा गाडी यहाँ देखाउनु बसेको हामी चाहिँ। अब चाहिँ हामी पुग्न लाग्यौँ साथीहरू। आमामा घामले डढेर बाफ्रे। उफ, फाइनली हामी चाहिँ आइपुगेको छौँ साथीहरू। केले मेरो सामान सबै झारेको छ नि भरे। यस्तो भएको छ हाम्रो रुमको हालत चाहिँ। यहाँ त सबै मुसाले झारेर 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 केही थिएन, केही थिएन भने पनि सबै जिराहरू खन्नाएछ ऊ रहेछ हो। थुनिन्छ होला, गरम भयो। यो चाहिँ सब सामानहरू चाहिँ मैले लिएर आएको सामानहरू। यहाँ चाहिँ यस्तो गरम छ नि के भन्ने साथीहरू। यस्तो भएको थियो, यो सबै उडाएको थियो, यहाँ माथिको सबै उडाएको थियो, के गर्ने। आइपुग्नु चाहिँ आइपुग्यो। चाहिँ नुहाइ धोइसकेको। अब यता चाहिँ छ एलेक्सको बाबाले बियरको कार्टन चाहिँ खोलेर यसो गरिरहेछ। बन्दे बहादुर नुहाउनु पर्दैन। मेरो आँखामा के भयो? अब म चाहिँ उ गर्छु साथीभाइहरू, यो लुगा मिलाउँछु।
त्यहाँको लाग्छ भने पानी पुरा खाएको छैन।
मेरो हालत हेर्नु न यस्तो भएको छ। मलाई चाहिँ आफ्नो काम नसक्यो, अरू केही काम गर्नु मन लाग्दैन। यति चाहिँ मैले यत्तिकै छोडिदिइरहेको छु। अनि ला मेरो दाल सक्नु त कहाँ पुग्नु। अनि अब म देखाउँछु ल। किचन यतिको साफ भयो। अनि यो हाम्रो लिभिङ एरिया, यो यतिको मिलाएर यिनीहरू त झुन्डाउने मात्र, यिनीहरू बाँकी छ, अझै यिनीहरू बाँकी छ, किनकि अब 7-8 बज्नु लाग्यो। अब चाहिँ खाना बनाउँछु। बेबी चाहिँ यहाँ छ, यता पनि यति मिलिसक्यो। अब चाहिँ खाना बनाउँछु अनि मात्रै। टाउको फुट्नु लाग्यो मेरो त।